दर्शकवृन्द यहाँहरू सम्पूर्ण नमस्ते। यो चाहिँ फिदिम नगरपालिका 4 सडक विभाग छेउमा चाहिँ सडक डिभिजन कार्यालय इलामद्वारा चाहिँ यो अलिकति टर्निङमा चाहिँ पहिला धेरै एक्सिडेन्ट भयो। यहाँनिर चाहिँ यहाँ लगभग 5-6 जनाको चाहिँ डेथै भयो। यो जङ्गलदेखि तल झरेर यता पुगेर गाडीहरू धेरै एक्सिडेन्ट भयो ऊ बेला। र जे होस् अहिले ढिलै भए तापनि यो टर्निङलाई चाहिँ यसरी खोलेर चाहिँ आज काम सक्ने कुरा पनि यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। विशेष गरी सडक डिभिजन कार्यालय इलामलाई धेरै धेरै धन्यवाद। र सडक डिभिजनका कार्यालय का कर्मचारीज्यूलाई चाहिँ यो बाटो कतिखेर खुल्छ भन्ने कुरा चाहिँ यहाँलाई नै सोधेँ मैले।
यहाँ 12-1 बजी हामी खोल्छौँ।
1 बजीसम्म? आज 1 बजीसम्म?
12, आज 1 बजीसम्म हामी बाटो खोलेर पुरा क्लियर गरिदिन्छौँ यहाँको।
हजुर।
अब यहाँ चाहिँ भनेको धेरै एक्सिडेन्ट हुने, यो क्षेत्रको सबभन्दा धेरै एक्सिडेन्ट हुने ठाउँै यही हो।
हजुर, धेरै अब धेरैले ज्यान गुमाए तापनि ढिलै भए तापनि अरूलाई सहज बन्ने भएको छ। र यसरी यो टर्निङहरू चाहिँ काम चाहिँ अरू ठाउँ पनि हुने कि यति मात्रै हो?
होइन, अब आउँदो साल चाहिँ हामी अरू पनि पहल गरेर अरू पनि ठेक्का निकाल्छौँ।
हजुर।
अनि अन्त अन्तको पनि काटिदिन्छौँ हामी, जति जति अप्ठ्यारो टर्निङ छ काट्ने पक्षमा छौँ हामी।
जस्तो यो बाटो चाहिँ कतिखेरसम्म खुल्छ? आज 3 दिन भयो।
आज 3 दिन भयो, आज हामी 1 बजीसम्म हामी यो पुरा क्लियर गरेर छोडिदिन्छौँ हामी।
हस्, जानकारी लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बाटो यो सडक विभाग छेउमा रहेको टर्निङमा चाहिँ धेरै एक्सिडेन्ट हुने क्षेत्र हो र यसरी चाहिँ आज खुल्ने कुरा यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र विशेष गरी यो राम्रो कामको लागि सडक डिभिजन कार्यालय इलामलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतापट्टितिर देख्न सक्नुहुनेछ सडक डिभिजन कार्यालय परिसर। जुन दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।